सिम्रौनगढ नेपालको अस्तित्व जोगाउने ठाउँ हो। सिमरौनगढले गयासुद्दिनसँग तहसनहस बनाएर हार्यो, तर त्यो तहसनहस बनाउँदाखेरि गयासुद्दिनको फौज पनि लगभग लगभग सिद्धियो। सिमरौनगढले प्रतिरक्षा गर्यो, लड्यो, त्यसकारण आफू चाहिँ पतन भयो, तर उसले काठमाडौँ र नेपाल चाहिँ जोगायो।
सिम्रौनगढ एक प्राचीन र ऐतिहासिक नगर हो, जुन हाल मध्य प्रदेशमा अवस्थित बारा जिल्लाको सदरमुकाम कलैयाबाट करिब 22 किलोमिटर दक्षिण पूर्वमा रहेको छ। यस क्षेत्रको प्राचीन इतिहास निकै गौरवपूर्ण रहेको छ। मध्यकालको 11औं शताब्दीदेखि सुरु भई 14औं शताब्दीसम्म यो नगरको उन्नति चरम सीमामा पुगेको देखिन्छ। त्यस युगमा यस नगरले जुन ख्याति प्राप्त गर्यो त्यो त्यस बेलाका नेपालका अन्य कुनै नगरले प्राप्त गर्न सकेका थिएनन्। तर हाल सिम्रौनगढको इतिहास लोप उन्मुख अवस्थामा रहेको छ। यस क्षेत्रको गौरवपूर्ण इतिहासबारे नेपालका अधिकांश जनता साथै धेरै स्थानीयलाई पनि अवगत छैन। इतिहासको पानामा कम लेखिएको, नेपाली जनताहरूले चिन्न नसकेको सिम्रौनगढको इतिहास के हो त?
एउटा वैदिक मिथिलाको कुरा आउँछ, अर्को चाहिँ आधुनिक मिथिलाको कुरा हुन्छ। 1097 एडीमा जुन तिरहुत राज्य स्थापना भएको थियो, राजा नान्यदेव स्वयं पनि कर्नाटकको भएर पनि उहाँले चाहिँ तिरहुत एरियामा आएर उहाँले त्यो ठाउँको वस्तुस्थिति बुझ्दाखेरि चाहिँ यो ठाउँ चाहिँ पहिला वैदिक मिथिला अन्तर्गत थियो भन्ने कुरा त्यो जानकारी पाइसकेपछि वैदिक मिथिलाको झल्को दिने गरी उहाँले चाहिँ आधुनिक तिरहुत राज्यको स्थापना गर्नुभएको थियो र त्यही तिरहुत राज्यको चाहिँ राजधानी सहरको रूपमा सिमरौनगढलाई चाहिँ कायम गरिएको थियो।
शाब्दिक रूपमा हेर्दा सिम्रौनगढ शब्द सिमरा वनगढबाट बनेको हो। भन्नुको मतलब सिमलको वनमा भएको किल्लालाई सिमरा वनगढ भनियो, जसलाई हामीले पछिल्लो कालमा गएर सिम्रौनगढ भन्यौँ।
सिमनगढ चाहिँ राजधानी हो वास्तवमा, तिरहुत चाहिँ त्यहाँको राज्य हो। त्यहाँभन्दा उतापट्टि ज्ञानदेवले विजय गरे, सिमनगढ राज्य स्थापित गरे। पश्चिममा सिमाना नारायणी नदी, अहिलेको उत्तरतिर चाहिँ नि महाभारतको लेकको पानी ढोलो दक्षिणपट्टि भयो उनीहरूको, पूर्वतिर चाहिँ नि सिमनगढको सिमाना भनेको कोशी नदी, दक्षिणतिरको सिमाना चाहिँ गङ्गा नदी। त्यो तिनतिर त्यस्तो सिमाना जोडिएको हुनाले त्यसलाई तिरहुत पनि भनिन्थ्यो।
सिमरौनगढको जुन दरबार रहेको थियो त्यो 7वटा किल्लाभित्र चाहिँ रहेको दरबार थियो। सिमरौनगढमा चाहिँ त्यसलाई चाहिँ लोकली बाही भनिन्छ, जुन माटोका ठुल्ठुला घेरिएको यति समृद्ध दरबार थियो, यति समृद्ध राज्य थियो। त्यो दरबारभित्र पुग्न एकदमै गाह्रो थियो। हेर्नुहोस्, फर्स्टमा चाहिँ जङ्गलको घेरा थियो, त्यसपछि तपाईँको इँटाको वालको घेरा थियो जसलाई आज पनि हामी इटवाल भन्छौँ होइन, त्यसपछि नहरको घेरा थियो, त्यसपछि चाहिँ माटोको ढिस्कोको संरचना थियो।
यो जुन बाउन्ड्री लाइन छ, सुरक्षाको लागि यो बाउन्ड्री लाइन बनाइएको थियो। हामी अहिले त्यहीँ उभिएका छौँ।
वरिपरि खाइ नै खाइ थियो, पानी नै पानी हुन्थ्यो। त्यहाँभित्र प्रवेश गर्नु भने अत्यन्त कठिन थियो, पुलबाट मात्रै प्रवेश गर्न सक्थ्यो। त्यो खाइमा चाहिँ माछाहरू पनि हुन्थ्यो, गोहीहरू पालेका हुन्थ्यो, सर्प विषाक्त सर्प हुन्थ्यो। त्यहाँ कोही पनि मान्छे त्यहाँ पानीबाट पार गर्न सक्दैन थियो। गढ भनेको त्यो किल्ला हो, त्यो सिमनगढ चाहिँ किल्ला, ठुलो किल्ला हो। तर उनीहरू चारवटा ढोकाहरू बनाएका थिए। त्यसमा मूल ढोका चाहिँ उत्तरतिर थियो उनीहरूको, वरिपरि चाहिँ त्यो सबै सिमलका रुखहरू हुन्थ्यो र बाँसहरूको झाँगो लगाइया हुन्थ्यो पर्खालभित्र, र त्यहाँ बसेर धनुबाण लिएर उनीहरू चाहिँ शत्रुहरूको उयो हेरेर वाच गरिरहन्थ्यो सधैँ। र त्यसरी चाहिँ सिमनगढ त्यस्तो खालको सहर थियो त्यो।
मध्यकालीन युगमा सिम्रौनगढ शिक्षाको केन्द्रको रूपमा विकास भएको थियो। यहाँ ठूला ठूला विद्वानहरू ग्रन्थ तथा साहित्यहरू रचना गर्ने गर्थे।
सिम्रौनगढ क्षेत्रमा शिक्षाको यति धेरै विकास भएको थियो कि त्यहाँ विद्यापति लगायतका कविहरू, विभिन्न किसिमका विद्वानहरू थिए।
अब रामादित्य ठाकुर, कर्मादित्य ठाकुर, विश्वेश्वर ठाकुर, चण्डेश्वर ठाकुर, गणेश्वर ठाकुर, यिनीहरू ठुला ठुला विद्वान थिए त्यहाँका। यिनीहरू लेखेका ग्रन्थहरू अहिले पनि पाइन्छ।
ती विद्वानहरूले ग्रन्थ रचना गर्थे, त्यहाँ पढाइ हुने गर्थ्यो। भिक्षु धर्मस्वामी उहाँ चीनबाट आएर त्यहाँ बसेर शिक्षा लिएका उदाहरणहरू छन्। अनि सिमरौनगढका क्यारे विद्वानहरू उता भारतका नालन्दा, विक्रमशिला आदि आदि ठाउँमा गएर पढ्ने पढाउने आचार्य पनि थिए। यति मात्रै होइन, काठमाडौँ उपत्यकामा पनि त्यहाँबाट शिक्षकहरू ल्याएर यहाँ पढाउने गरिन्थ्यो। मध्यकालमा त के पनि गरियो भने एकातिर सिमरौनगढकी महारानी देवल देवीले नै यहाँको संस्कृतिको प्रसारमा महत्त्वपूर्ण योगदान दिएकी छन् भने अर्कोतर्फ के गरिन्थ्यो भने त्यताबाट विद्वानहरूलाई बोलाएर ल्याएर यहाँ किताब लेख्न लगाइन्थ्यो। काठमाडौँका मल्ल राजाहरूले पहिले चाहिँ उताका मैथिल किताबहरू ल्याए मागेर झिकाएर, अनि पछि चाहिँ मैथिल विद्वानहरू झिकाएर यहीँ किताब लेखाउन थाले। अनि त्यो किताब आफू पनि किताब हस्तलिखित किताबहरू ग्रन्थहरू लेख्न थाले र नाटकहरू लेख्ने लेखाउने, अनि त्यो नाटकहरू आफै मञ्चन गर्ने गर्थे राजाहरूले। शिक्षाको सबभन्दा धेरै विकास त्यहाँ भएको हुनाले काठमाडौँ उपत्यकामा मध्यकालमा शिक्षाको धेरै विकास हुनुको कारण एउटा सिम्रौनगढ हो।
तिब्बत, काठमाडौँ र भारतलाई जोड्ने बाटो सिम्रौनगढ हुँदै गएकाले यो क्षेत्र आर्थिक तवरले पनि विकसित थियो।
तिब्बतका बौद्ध गुरु धर्मस्वामीले सिम्रौनगढमा उखु खेती हुने कुरा वर्णन गर्नु साथै इटलीका पादरी कासियानोले यो क्षेत्र कृषिमा सम्पन्न भएको कुरा उल्लेख गर्नु यसका प्रमाण हुन्। पूर्व मध्यकालमा सिम्रौनगढको मूर्तिकला, वास्तुकला र काष्ठकला उन्नतिको शिखरमा भएको कुरा यहाँ पाइएका चिल्ला ढुङ्गामा कुदिएका मनमोहक मूर्ति र भवनका अवशेषहरूले प्रमाणित गर्छन्। 13औं शताब्दीमा गयासुद्दीनको आक्रमणपछि सिम्रौनगढका राजा हरिसिंह देव, रानी देवलदेवी, राजकुमार जगत सिंह र भारदारहरू केही जनताहरू साथमा लिई उत्तरतर्फ लागे। राजा हरिसिंह देवको भने दोलखाको तीन पाटनमा मृत्यु भएको पाइन्छ। रानी देवलदेवीको भक्तपुरका मल्ल राजासँग सम्बन्ध रहेकाले उनी आफ्ना छोरा, भारदार र केही जनतासँगै भक्तपुरमा शरण लिन पुगिन्।
तुरकै दुर्कृत सपरिवार तिरौत राजार मन्त्रीबी सहारण्यम प्रविष्ट पुत्रेण सहिता पत्नी देवल सिंह देवी च स्वकुटुम्बै सहबलम याचुत नेपाले प्रविष्टति भन्ने चाहिँ नि दोलखाको एउटा पुस्तकमा लेखिएको, त्यो बेलाको लिपिमा लेखिएको घटनाहरू बारेमा लेखिएको किताब छ त्यहाँ। मैले 2026 सालमा त्यो किताबको बारेमा लेखेर प्राचीन नेपालमै छापिदिएको छु। गयासुद्दिनबाट लखेटिएका राजा चाहिँ नि सपरिवार भागेर जङ्गल पसे, छोरा र देवलदेवी सहित जङ्गल पसे। उनी दोलखातिर आउँदै थिए, बाटोमा चाहिँ नि त्यहाँबाट उनी शरणार्थीको रूपमा नेपाल प्रवेश गरे भन्ने भनेको छ। आफ्नो कुटुम्बै भनेको संस्कृतमा आफ्नो कुटुम्बसँग शरण माग्नको लागि नेपाल पसे भनेपछि सिमरौनगढको कुटुम्ब त यहाँ रहेछ नि त।
रानी देवलदेवी र उनका छोरा जगतसिंह भक्तपुरमा शरण लिन आउँदा आफूसँग सिम्रौनगढकी कुलदेवी तलेजु भवानी ल्याए, जसलाई कुमारी देवीको रूपमा पनि पूजा गरिन्छ।
सिमरनगढबाट जब चाहिँ तलेजु भवानी ल्याउँदाखेरि यहाँ डुमाङ्गल भन्ने छ, यहीँ आएर बास बसेर त्यसपछिबाट भक्तपुर गएको भनिन्छ।
करिब करिब नेपाल सम्बत 442-43 तिर पर्न भयो। 442मा त्यहाँ आक्रमण भएको, त्यहाँबाट करिब करिब 1-1.5 वर्षपछि मात्रै यता आएको जस्तो देखिन्छ त्यो मिति हेर्दाखेरि। त्यहाँबाट पछि भक्तपुरमा आफ्नै माइतमा अब जसले जेसुकै भने पनि अब शरण त लिनै पऱ्यो भनेर भक्तपुर आफ्नो माइतमा जाँदाखेरि अब देवल देवीको बुवाले शरण चाहिँ दिन्छ। अनि मैले त यस्तो देउता एउटा पनि लिएर आएको छु, कहाँ राख्ने भनेर भन्छ। अब त्यो देउता कहाँ राख्ने, अब ठाउँै छैन अब होइन। अनि सपनामा तलेजु देउताले के भन्छ भने तिम्रो दरबारको दक्षिणतिर एउटा ठाउँ छ, त्यो ठाउँमा चाहिँ एकजना ब्राह्मणको घर छ, त्यो घर चाहिँ निकालेर त्यसलाई अर्को ठाउँमा घर बनाइदिउँ, त्यही ठाउँमा चाहिँ नि मलाई चाहिँ स्थापना गर्नु भनेर भन्छ। कुमारी भनेको तलेजुको नै प्रतिरूप भन्छ। किन भन्दाखेरि कथा नै छ नि, काठमाडौँमा जयप्रकाश मल्ल र तलेजु सँगै बसेर त्यो पासा खेल्ने, त्यो पासा खेल्दा खेल्दै तलेजुको रूप यौवन देखेर उसलाई लोभ लाग्ने, अलिकति माथि त्यसले चाहिँ विचार मात्रै गरेको नि त्यो वास्तवमा। तलेजुले बुझिहाल्यो, ए यस्तो मान्छेसँग म सङ्गत गरेर बसेर त म त अब जान्छु भनेर त्यहाँबाट अलोप हुन्छ होइन। अनि अलोप हुँदाखेरि त जयप्रकाश मल्ल साह्रै चित्त दुख्यो। अनि बिन्ती भाव गर्दाखेरि म त आउँदिनँ तिम्रो अगाडि, म चाहिँ नि यस्तो कन्याको रूपमा चाहिँ नि आउँछु, उसलाई चाहिँ नि पूजा गर्नु, म त्यसैको जिउमा चाहिँ म प्रवेश हुन्छु भनेको भन्दाखेरि कुमारी स्थापना गरेर त्यसैको शरीरमा तलेजु प्रवेश त भएको हो भन्ने किसिमको एउटा छ।
तिरहुतका जनताहरू विभिन्न कालखण्डमा वैवाहिक, राजनैतिक तथा अन्य कारणले काठमाडौँ उपत्यका आएर बस्थे। विशेषतः तुगलकको आक्रमणपछि सिम्रौनगढका जनता राजपरिवारसहित काठमाडौँ उपत्यका आएर नेवारी सभ्यतामा समाहित भए।
कति मान्छे यता आए, उनीहरूले पनि त्यो भाषा ल्याए। त्यहाँ मान्छे राजाहरू मात्रै त आएन नि, त्यहाँ शरणार्थीको रूपमा त त्यहाँका सिमरौनगढका थुप्रो मान्छेहरू आए नि। सिमरौनगढको एक परिवार आएको चाहिँ मसँग शिलालेखै छ, म अहिले तपाईँलाई मेरो किताबमै छापिदिएको छु। पहिले यहाँ धोबी थिएनन् मल्लकालमा, धोबीको प्रसङ्ग पाइँदैन। जब चाहिँ नि पछिल्लो कालमा आएपछि यहाँ धोबीहरू आउन थाले, खडीहरू उताबाट आएका हुन्, धेरै कुरा मिल्छ।
सिम्रौनगढकी रानी देवलदेवीले रजल्ला देवीको तर्फबाट अप्रत्यक्ष रूपमा भक्तपुरमा शासन गर्न थालेपछि नेपालको मध्यकालीन इतिहासले नयाँ मोड लियो।
राजा रुद्रमल्लका छोरा थिएनन्, एउटी मात्रै थिइन् छोरी, जसको नाम नायक देवी थियो। अब राजा नभएपछि त राज्यको उत्तराधिकार त्यो बेला वंश परम्परा अनुसार राजा हुने चलन थियो होइन। अब राजकुमार नभएपछि राजकुमारीको हातमा राज्याधिकार जान्थ्यो। यस अर्थमा रुद्रदेवकी छोरी नायक देवी नै रुद्रदेवपछि राज्यको हर्ताकर्ता हुनेवाला थिइन् र ती नायक देवीलाई काशीका एकजना हरिश्चन्द्रलाई यहीँ झिकाइयो, झिकाएर उनको बिहे गराइयो र भक्तपुर दरबारमा राखियो। अब यो हिसाबले हरिश्चन्द्र राजा हुने भएको थिए यहाँ नायक देवीका पतिका हैसियतले, तर विष प्रयोग गरेर हरिश्चन्द्रको फेरि मृत्यु भयो। भएपछि नायक देवी विधवा भइन्। त्यही बेला सिमरौनगढका राजा ती हरिसिंहदेवका छोरा जगत सिंह भक्तपुरमा जुन शरण लिएर बसिरहेका थिए आमा छोराहरू, त्यही बेला अब उनले जगत सिंहले नायक देवीसँग बिहे गरे, जसबाट राजल्ल देवी नाम गरेकी छोरी जन्मिन्। भन्नुको मतलब राजल्ल देवी रुद्रमल्लकी नेपालका राजाकी पनि नातिनी, अनि सिमरौनगढे राजा तपाईँको के अरे हरिसिंहदेवकी पनि नातिनी भइन्। अब ती जब राजल्ल देवी ठुली हुँदै गइन्, ठुली हुँदै गएपछि उनलाई पनि बिहे गर्नु पर्यो। बिहे गर्नु पर्दा यहाँ काठमाडौँ उपत्यकाका शासकसँग बिहे गराइएन, उतैबाट जयस्थिति मल्ललाई ल्याइयो, डोला झिकाइयो। डोला झिकाउने भनेको चाहिँ केटा खोजेर ल्याएर बिहे गराएर घरैमा घर ज्वाइँ राख्ने। अनि राजल्ल देवीको विवाह गराइयो। राजल्ल देवीको पतिको हैसियतले, श्रीमानको हैसियतले नेपालको राजा भएर शासन गर्न लागे। त्यहाँदेखि हाम्रो नेपालको पछिल्लो मल्लकालको इतिहास सुरु हुन्छ।
जयस्थिति मल्ल वैद्यका मान्छे थिए, उनलाई यहाँ ल्याएर राजकुमारीसँग बिहे गराएर उनी मल्ल भए। भनेपछि राजपरिवारले बिहे गरेर ल्याएर आफ्नो घरमा धर्मपुत्र राखे जस्तो दोलाजी हुन्।
सिमरौनगढसँग भक्तपुरका मल्ल राजाहरूको वैवाहिक र राजनैतिक सम्बन्ध भएकाले भक्तपुर दरबारमा पनि मैथिली भाषाको प्रभाव भएको पाइन्छ। साथै मल्ल राजाहरूले पनि मैथिली भाषामा नाटक तथा ग्रन्थहरू रचना गर्ने गर्थे।
सिमरौनगढको अन्तिम राजाको पालामा जे ऐतिहासिक घटनाहरू भए त्यसको प्रत्यक्ष सम्बन्ध मैथिली भाषाको अभ्युदय, उन्नयन या विकाससँग गाँसिएको छ र त्यही बेलादेखि हाम्रो तत्कालीन नेपाल मण्डल, जसलाई अहिले हामी काठमाडौँ भ्याली भन्छौँ, त्यो बेलासँग यो गाँसिएको छ। नेपाल मण्डलमा मैथिली पाण्डुलिपि लेखन संस्कृतिको विकाससँग प्रत्यक्ष रूपमा सिमरौनगढ जोडिएको देखियो। त्यहाँबाट राजा आउन नसके पनि रानी त आइन्, राजकुमार त आए, त्यो सँगसँगै बाहुनहरू पनि आए, आफूसँग उसले धेरै पोथी पत्रा लिएर गए, होइन, पाण्डुलिपि पनि केही ल्याए र राजदरबारमा यहाँ आएर राजपण्डित पनि भए। वर्षौँसम्म यिनीहरू राजपण्डित भए। त्यो अधिकांश पाण्डुलिपिको निर्माण कार्यमा उताबाट आएका बाहुन थरका राजपण्डितहरूको योगदान म देख्दैछु। त्यस कारणले यो साहित्य निर्माणको प्रक्रिया त सुरु भएकै त्यही ऐतिहासिक घटनाले हो।
मल्लकालीनमा जुन यो मैथिली भाषाको प्रभाव भयो नि दरबारमा, यसको मुख्य कारण सिमरौनगढ नै हो कि अन्य स्थान हो कि के हो यसको? कि सिमरौनगढलाई नै भन्न सकिन्छ? किनकि
अर्को स्थानै थिएन नि जहाँबाट यिनीहरू सम्पर्क नै सिमरौनगढका राजपरिवारहरूबाट भएका हुन्, अरू मान्छेसँग डाइरेक्ट सम्बन्धको कुरा छैन।
सिमरौनगढकै प्रभावले काठमाडौँ उपत्यकामा गाइने भजनहरूमा मैथिली शब्दहरूको प्रयोग भएको पाइन्छ।
पहिला त सिमरौनगढमा अब हरिसिंहदेव थियो, उहाँ चाहिँ यता पलायन भएर आएको थियो। त्यो आएपछि यता चाहिँ मल्ल राजाहरू पनि फेरि कविता लेख्ने, गीत लेख्ने सबै। अनि त्यो भाषा चाहिँ अलि रमाइलो भाषा भएको कारणले चाहिँ त्यो भाषाबाट पनि गीतहरू लेख्न थालियो, मैथिली भाषाबाट लेख्न थाल्यो। धेरै जसो चाहिँ शिव भजनमा मैथिली शब्दहरू चाहिँ धेरै भेटाउन सकिन्छ। एउटा चाहिँ गीत गोविन्द गीतहरूमा जयदेवको चाहिँ विद्यापतिले लेखेको भयो, सिद्धि नरसिंह राजाले लेखेको भयो, तिनीहरूमा चाहिँ त्यो भाषा भेट्न सकिन्छ।
नेपाली इतिहासमा लगभग 229 वर्ष स्वतन्त्र राज्यको रूपमा अस्तित्वमा रहेको सिमरौनगढको गौरवपूर्ण इतिहास अहिले सीमित किताबका पाना र भग्नावशेषमा मात्रै भेटिन्छ। राज्य संयन्त्रको विशेष ध्यान र संरक्षणको अभावमा सिमरौनगढ ओइलिएको फूल झैँ भएको छ।
पीडायुक्त स्थिति, त्यो मन्दिर र त्यो दरबार रेनोभेट गर्दाखेरि त्यसमा प्रयोग भएका ढुङ्गाहरू, ती इँटाहरू जताततै फ्याँकिएका छन् अनि ती मूर्तिहरू बाहिरपट्टि फ्याँकिराखिएका छन्। कसैको नाक फुटेको छ, कसैको खुट्टा भाँचिएको छ। अनि त्यो झ्यालहरू जो कलात्मक काठका झ्यालहरू थिए त्यहाँ नयाँ सखुवाको झ्याल हालेर ती झ्याल जति चौरीमा फ्याँकेका छन्। र सिमरौनगढ सिमलको जुन घेरा थियो त्यो 14 किलोमिटरको रेन्जमा, त्यो रेन्जभित्र सहर विकास भएको छ आज। जबकि त्यो उत्खनन गर्ने हो भने त्यहाँ हजारौँ लाखौँ ऐतिहासिक कलाकृतिहरू, इभन सुन चाँदीका गहनाहरू, सुन चाँदीका पैसाहरू फेला पर्न सक्छन्।
तुगलकले जब सिमरौनगढमा आक्रमण गर्दाखेरि यहाँ चामलहरूमा पनि आगो लगाइएको थियो अन्न भण्डारमा। त्यो अन्न भण्डारमा आगो लाग्दाखेरि चामलहरू डढेको थियो। त्यो अवशेष अहिले पनि भर्खर अहिले हामी प्राप्त गरेको छौँ। हेर्न सक्नुहुन्छ डढेको चामल हो त्यति बेलाको माटोमा अहिले पनि हामी देख्न सक्छौँ।
नेपालको ऐतिहासिक सडक जुन हुलाकी सडक भन्छ त्यही सिमरौनगढै भएर त्यो चन्द्र नहर भनेर गएको, जुन चन्द्र शमशेरको पालामा बनेको नहर ऐतिहासिक, त्यहाँबाट ठ्याक्कै 5-6 किलोमिटर पूर्व जन्मेको मान्छे हुँ। हामी सानैदेखि त्यो ठाउँमा जाने आउने गर्थ्यौँ। हामी सानो हुँदाखेरि सुन्ने गर्थ्यौँ त्यो नहर खन्ने बेलामा सुन चाँदी निस्किने, त्यही भएर गभर्मेन्टले रोक पनि लगाएको थियो। अब राज्यले त्यो ठाउँलाई विशेष उसमा नराखेर त्यसको सम्वर्धन र प्रवर्धन नगरिदिएको कारण अहिले त्यो ठाउँ ओझेलमा परेको हो।
सिमरौनगढ राज्यको यो घण्टा अभिलेख हो। राजा शक्ति सिंह देवको समयमा यो कंकाली मन्दिरको निर्माण भएको छ। यो घण्टा अभिलेख पहिला चाहिँ कंकाली मन्दिरको अगाडिपट्टिको भागमा झुन्ड्याएर राखिएको थियो। त्योभन्दा पहिला त्यहाँनिर चोरहरूले लगेर यो घण्टा अभिलेख चाहिँ फालिदिएको थियो इसरा पोखरी भन्दा अझ पूर्वपट्टिको भागमा। दुईवटा घण्टा अभिलेख थियो, तर त्यसमा लेखिएको थिएन, यसमा लेखिएको छ। त्यो एउटा चोरले चोरेर लग्यो। यो हुन सक्छ या त कपर प्लेट होला कि त अष्टधातु होला, तर यो स्टोनको यो घण्टा अभिलेख छैन। ज्ञानदेवको जुन सिमराव स्टोन शिलालेख लेख्नु भएको छ, त्यो सिमराव स्टोन शिलालेख यहीँ रहेको छ है। यहाँनिर जुन लेखिएको थियो चार पंक्तिमा, त्यो पंक्तिहरू चाहिँ मेटिसकेको छ, तर हल्का फल्का यहाँ लाइनिङ ड्यामेज गरिदिएको छ यो शिलालेख। अब यो पिलरहरू चाहिँ यहीँनिर फालिएको थियो, पछि चाहिँ त यतैतिर तलतिर फालिएको थियो, त्यहाँबाट चाहिँ मान्छेहरू उठाएर यहाँनिर उ गरिदियो कि यतातिर तलतिरको या फुलहरूको यो नागहरूको त्यसमा पनि यो खप्टी दिएको छ। त्यस्तै यो पनि जुन बेला हामी आफू रेकर्ड गरेका थिए, पढ्ने लायक त थिएन, तर एकदम प्रष्ट रूपमा लाइनिङ हेरिरहेको थियो, तर अहिले चाहिँ त्यो चिज छैन।
तर मलाई त्यहाँ देख्दाखेरि त्यहाँका उत्खनन गरिएका र गर्न सम्भावित कुराहरू र देखिएका कुराहरूबाट त्यो बेवारिसी जस्तो, कसैले पनि मेरो आफ्नो हो भनेको जस्तो नदेखिँदाखेरि सायद भित्र कता कता अन्तर्मन चाहिँ दुखेको थियो। मलाई त्यो अनुभव छ। त्यो असाध्यै ठुलो महत्त्व राख्ने ऐतिहासिक, कानुनी, राजनीतिक पक्षबाट हेऱ्यो भने त्यत्तिकै महत्त्व राख्ने ठाउँ हो, जसको भूमि आफै पनि त्यसरी बोलिराखेको देख्छ। त्यहाँको पोखरीको महत्त्व देख्दाखेरि त्यो त यति महत्त्वपूर्ण, यति ऐतिहासिक स्थल रहेछ। त्यसपछि मन्दिर त्यत्तिकै छ, उत्खनन गर्ने ठाउँहरू पनि त्यत्तिकै छन्, तर त्यसलाई चाहिँ यो मेरो हो, मेरो सभ्यता हो, म मेरो सभ्यतासँगबाट चाहिँ म आबद्ध छु भन्ने कुरो जनमानसमा त्यो शिक्षा नै दिइएन।
सिमरौनगढको ऐतिहासिक भव्यता र धरोहरहरू नेपालका लागि महत्त्वपूर्ण छन्। त्यो जीवन्त इतिहास अहिले मासिने कगारमा भएकाले अबको बाटो र संरक्षणको पक्षमा ध्यान दिन अत्यन्त आवश्यक छ।
पहिलो कुरो, मधेस प्रदेश सरकारले नेपालको केन्द्रीय सरकारलाई बृहत्तर गुरु योजना बनाएर बजेटको लागि अनुरोध गर्नु पर्यो।
अब त्यसलाई नयाँ सोच अनुसार बृहत्तर सिमरौनगढको संरक्षण र संवर्धन गर्नको लागि स्थानीय सरकारको सक्रियतामा प्रदेश सरकारले पनि त कानुनद्वारा व्यवस्थित गर्न सक्छ नि। गर्न सक्ने कामको लागि हामीले घचघच्याउनुपर्छ।
त्यसलाई पुरै एउटा स्याङ्चुएरी, एउटा जीवित सङ्ग्रहालयको रूपमा त्यो 14 किलोमिटरको रेन्जभित्रको गुरु योजना बनाउनु पर्यो। त्यो गुरु योजनाभित्र अहिलेको दरबार र अहिलेको मन्दिरहरूलाई कसरी त्यसको पुरातनता विकास गर्ने हो त्यो कुरो राख्नु पर्यो।
हाम्रो चाहिँ नि यो प्राचीन स्मारक संरक्षण ऐन भन्ने 2013 भन्ने पनि छ, पुरातत्व विभाग पनि छ हैन। सहकार्य गरेर अब अहिले शासन व्यवस्था पनि 3 तहमा भएको कारणले अब यसलाई कोअर्डिनेसन गरेर स्थानीय स्तरमै पनि हामीले यसलाई जानकारी गराएर अन्तर्राष्ट्रिय चाहिँ सहयोगका माध्यमद्वारा पनि यसलाई ल्याउन सकिन्छ। जस्तो युनेस्कोले यस्ता कल्चरल हेरिटेज साइटहरूलाई चाहिँ प्रोटेक्ट गरेको पाइन्छ।
त्यसपछि त्यसको बाहिरपट्टि त्यहाँ सांस्कृतिक टुरिज्मको रूपमा विकास गर्नु पर्यो। त्यहाँका ती पोखरीहरूलाई संरक्षित गर्नु पर्यो। राज्यले त्यसलाई म्युजियमभित्र ती इँटाहरूलाई एउटा सुन्दरतापूर्वक त्यो कहाँ थियो, त्यो इँटा के को लागि प्रयोग गरिएको थियो, त्यो पिलर के को लागि प्रयोग गरिएको थियो, त्यहाँको त्यो काठ कहाँको थियो, यी कुराहरू देखाएर पुरै एउटा ठुलो म्युजियममा मानिसहरूले, बच्चा बच्चीहरूले हेर्ने जानु पर्यो। त्यसले सिमरौनगढ र काठमाडौँको सम्बन्ध त्यसले प्रकट गर्नु पर्यो।
यो क्षेत्रलाई संरक्षण गर्नको लागि केही मैले आफ्नो साथीहरूको सहयोगमा र आफूसँग जति नलेज छ त्यो हिसाबले चाहिँ केही टिपोट बुन्दाहरू चाहिँ गरेर आफ्नो बुकमा पनि लेखेको छु। नेसनल र इन्टरनेसनल मञ्चहरूमा सिमरौनगढको चर्चा हुनु पर्यो। सिमरौनगढको राज्यको विस्तार कसरी थियो, यहाँको व्यवसायी इतिहास के छ, यो बारेमा पनि चर्चा हुनु पर्यो। त्यसपछि मछली पालनको लागि जुन पोखरीहरू तलाबहरू चाहिँ खोज्ने काम भइरहेछ, फिस जोनबाट हटाएर यसलाई एग्रिकल्चर जोनमा पनि राख्नुपर्छ। पुरानो इँटहरू निक्लिरहेछ, त्यसलाई पनि संरक्षित गर्ने हो। जस्तै सुन चाँदीहरू यस्तो पुरानो जमानाको जुन पाइरहेछ, मान्छेहरू गएर आफू बेचिदिरहेछ, त्यसमाथि पनि आफै रोक्नुपर्छ नि। आफ्नो बालबच्चाहरूको यो हाम्रो इतिहास छ, पहिला यस्तो हुन्थ्यो हाम्रो राज्यमा, यो हाम्रो बोलीचाली छ, वेशभूषा छ, यसको बारेमा पनि घरमा बताउने एउटा स्कुली शिक्षाको रूपमा पनि स्थापित गर्ने।
यो सिमरौनको मात्रै समस्या होइन, यो नेपाल अधिराज्यको समस्या छ। यो हेर्नुहोस्, हाम्रो आफ्नो पहिचान भनेको हाम्रो इतिहास हो, हाम्रो संस्कृति हो। जसको इतिहास छैन, जसको संस्कृति छैन, त्यसको भाषा छैन, त्यो चाहिँ संसारमा लोप भएर जान्छ, त्यो देश नै लोप भएर जान्छ। त्यो देशलाई सिद्ध्याउँछ भने पहिले उसलाई त्यहाँको संस्कृति सिद्ध्याइदिन्छ, धर्म सिद्ध्याइदिन्छ र फुट ल्याइदिन्छ, अनि त्यो देशलाई टुक्रा टुक्रा बनाइदिन्छ। त्यो इतिहास अहिलेसम्मको इतिहास त्यही हो।
सिमरौनगढ केवल एक स्थान मात्र होइन, एउटा जीवित इतिहास हो जसले समृद्धि र सभ्यताको कथा सुनाउँछ। तर समयसँगै सिमरौनगढको महानता लोप हुँदै गएको छ र यसको इतिहासको धेरै हिस्सा गुमनाम छ। जुन केही बाँकी छ त्यो विरासतलाई संरक्षण गर्नु हामी समस्त नेपालीको कर्तव्य हो।